नमो रत्नत्रयाय। हनेबहःपिं कल्याण पासापिं, वज्रयान व वज्रयान थेरापी खँल्हाबल्हा ज्याझ्वःया 303गूगु श्रृंखलासं छलपोल छिकपिन्त लसकुस यानाच्वना, जि राजेन्द्रमान बज्राचार्य। न्हियान्हिथं थें बहनीया 6 ताः ई जूगु दु। प्यंगू भाषां प्रसारण यानावयाच्वनागु थुगु ज्याझ्वःसं थौं झी पञ्चतथागत ज्ञान गाथायागु दोस्रो व तेस्रो पंक्तित कयाः व्याख्या विश्लेषण यायेगु कुतः यानाच्वनागु दु। अले वज्रयान थेरापीया बारे नं छुं छुं उपलब्धियागु जानकारी जिं बीत्यनागु दु। छलपोल छिकपिन्त प्यंगू भाषा, नेपालभाषा, नेपाली, अंग्रेजी व हिन्दी भाषां प्रसारण जुयाच्वंगु ज्याझ्वःसं लसकुस यानाच्वना। नमो रत्नत्रयाय। आदरणीय कल्याण मित्रहरू, वज्रयान र वज्रयान थेरापी भलाकुसारी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। म राजेन्द्रमान बज्राचार्य। आजको कार्यक्रम भनेको वज्रयान र वज्रयान थेरापी भलाकुसारी कार्यक्रमको 303 श्रृङ्खला हो र आजको श्रृङ्खलामा पनि चार भाषामा म यहाँहरूलाई पञ्च तथागत ज्ञान गाथाको विषयमा चर्चा परिचर्चा गर्नेछु र साथै वज्रयान थेरापीको उपलब्धिबारे पनि म जानकारी गराउन गइरहेको छु। आदरणीय कल्याण मित्रहरू, यो चार भाषा, नेपालभाषा, नेपाली, अंग्रेजी र हिन्दी भाषामा पूर्ण रूपमा यहाँहरूले हेरिदिनु हुन र अरूलाई पनि सेयर गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु, किनभने यो अरूको हित र उद्धारको निमित्त महत्त्वपूर्ण कार्यक्रम हुनेछ भन्ने मैले विश्वास लिएको छु। अब म परिचयात्मक रूपमा अंग्रेजी र हिन्दी भाषा हुँदै नेपाल भाषामा यो कार्यक्रमलाई प्रारम्भ गर्नेछु र आजको कार्यक्रममा पञ्च तथागत ज्ञान गाथाको दोस्रो र तेस्रो पंक्तिलाई व्याख्या विश्लेषण गर्ने जमर्को गरिरहेको छु। नमो रत्नत्रयाय। All my Dhamma friends and the followers, I welcome all of you in Vajrayana and Vajrayana Therapy Discussion Program 303 episode. In today's episode, I will describe the discussion on Pancha Tathagata Gyan Gatha's second and third paragraph. Along with, I will give you the important information of the achievement of Vajrayana therapy during 24 hours. So, my dear Dhamma friends and followers, be stay with me for four languages program, Nepal Bhasa, Nepali, English and Hindi language. Now I am switching it to Hindi language for introduction. नमो रत्नत्रयाय। आदरणीय कल्याण मित्रों, वज्रयान और वज्रयान थेरापी भलाकुसारी कार्यक्रम के 303 श्रृंखला पर आप सबको स्वागत कर रहा हूं। मैं राजेन्द्रमान बज्राचार्य। आज की श्रृंखला पर मैंने चार भाषाएं में ये पंच तथागत ज्ञान गाथा का दूसरा और तीसरा पैराग्राफ का व्याख्या विश्लेषण करने जा रहा हूं। उसके साथ जो कल की शाम से आज तक, अभी तक वज्रयान थेरापी के नए नए खबरें और अचीवमेंट्स, उपलब्धियां भी जानकारी देने जा रहा हूं। इसीलिए आप लोगों ने भी कोई किसी को बीमार है या कुछ समस्याएं हैं तो मुझे मैसेंजर, व्हाट्सएप, वाइबर और इस लाइव प्रोग्राम में आप लोगों ने कमेंट बॉक्स पर भी लिख सकते हैं, ताकि मैंने इस लाइव प्रोग्राम से ही आप लोगों का समस्या और बीमारियों को निदान कर सकूं। और ये 303 कार्यक्रम में पंच तथागत ज्ञान गाथा चार भाषा में, नेपालभाषा, नेपाली, इंग्लिश और हिंदी में मैं दूसरा और तीसरा पंक्ति को व्याख्या करने जा रहा हूँ पंच तथागत ज्ञान गाथा का। अब प्रारंभ कर रहा हूँ मैं नेपाल भाषा से। खः हनेबहःपिं कल्याण पासापिं, वज्रयान व वज्रयान थेरापी भलाकुसारी कार्यक्रमय् थौं छलपोल छिकपिन्त हाकनं छकः लसकुस यानाच्वना। आः थन नकतिनि रत्नकाजी बज्राचार्य ज्वरय् जुया बिज्याःगु दु। वसपोलयात हाकनं लसकुस यासें मिग बनी निसे ठौ आ थो इले तक वज्रयान थेरापी बारेले नुनुगु खन्त जि बिचन गुलो। वज्रयान थेरापी बारेले नुनुगु खण्ड आसन जे नापठार्नु गोए खख छुटगाडिया दासा थो चिकुला झित सिजनल फ्लू गाडिया जोरवैगु सेख चाइगु मुसुवैगु तो जी अले थुगु अवस्था मिमेगु भाइरल लुएटन छिट केफो एजो नीति मिग थन मेसेज यान हल अले तन्त्र चर्चा परिवारे जोरेजुगु इले न जि छु छु जानकारी बियगु ख तर चनि छुटगाडा छ मिग निसे मिग चनि प्रयोग या ढुङ्गा मुसु वइ चमेस्यगु मुसु सिख चामेस्यो सिख लाल गाडिया जानकारी थन नेपाले वो अमेरिका पाखे वगुदो एजुन्ती सुयान थो सिजनल फ्लू कथ सिख चासा मुसु बसा छलपोल छिकबिन्छ मडिक तेजपात ल डाका सुठे बनी गार्गल यागु अले टोनिगु नाप सुयान अले थो पिसाब सम्बन्धी लुए दशा धनिया तने नेगो लागि जी अनुरोध याना अठेस तुहे सुयान थो निसुलसुले वइ चौंदु सेख चना जुसा छि नव खे लखाइ डाका बाफ चनि कै बिजा त जी इनापेना ठुक्न बाफ काबले छक बाफ काए बक्ते हे झिगु सेख चागु लाई थोले डासे आजी वज्रयान थेर विषयले डाउन तेना मियाजी छलपोल छिकपिन दथेउखा बुद्ध बोधि नमस्तुभ्ये गाडिया थो पहिलो पंक्तिले उल्लेख ज्याचंगु छु यो सन्दर्भ बुद्ध बोधि सत्वयुगु ज्ञान प्राप्त यागो। बुद्ध बोधि सत्य ज्ञान गाडिया बोधि चित्त उत्पत्ति ना चिस चाहिँ उपाय पाखे चित्त रत्न चाहिँ थागु शरीरे थम बोधियागु अत्यन्त शून्यतायु आभास याना चिस चाहिँ प्रज्ञा रत्न बोधियागु अले थो उपाय वो शून्य प्रज्ञा बोधि चित्त वो शून्यता ज्ञान चिस चाहिँ धारणा याना अभ्यास याना न्याउनेगु ठोटगा धिवे छुटगा याला बुद्ध बोधि सत्व इत मसिकेगु अले चाहिँ शून्यता ज्ञान प्रज्ञा पाइत धारणा याना छि न्याउने फैगु वातावरण ख। आ ठौ थो निगुगु पंक्ति पञ्च तथागत ज्ञान गाथाले छुचैतगु दुरासा बुद्ध राग नमस्तु नमस्ते तुस बुद्ध कामो नमो नमः बुद्ध प्रीति नमस्तुभ्यं बुद्ध मोदो नमो नमः। बुद्ध राग थियो विषयले अले बुद्ध राग त नमस्कार गाडिया ठाउजुल अले बुद्ध कामै त नमस्कार गाडिया ठाउजुल बुद्ध प्रीति न नमस्कार ठाउजुल अले बुद्ध मोद बुद्ध मोह न नमस्कार ठाउजुल। थुक्त चिस थो बुद्ध यागु राग काम प्रीति वो मोह इत नमस्कार गाडिया ठाउजुल छुलेसा चिस दैवेचना राग द्वेष मोह न छि अलग जुया क्लेश न मुक्त जिगो दैवेचना इले थो पञ्च तथागत ज्ञान गाथाया निगुगु पंक्तिले बुद्ध राग बुद्ध काम बुद्ध प्रीति बुद्ध मोह इत चाहिँ चिस नमस्कार गाडिया धाउ छ्या धागु छुधागु थोखैत जी व्याख्या या तेनगु दो। आ नक्चिन तक थन रत्नकाजी बज्राचार्य ढुङ्गा धर्म भट्टु अथेन टुए धर्मकुमार स्याङटाङ अनवया चाहिँ रत्नकाजी बज्राचार्य जोले जुया बिजागुदु अख्ठे धर्मकुमार स्याङटाङ सन्ध्याकालीन अभिवादन कल्याण मित्र गुरु एवं सम्पूर्ण गाडिया चाहिँ बिजागुदु अथेन टुए रत्नकाजी बज्राचार्य त्रिरत्न शरण गाडिया चाहिँ बिजागुदु त्यो त्रिरत्न शरण त्रिरत्न वन्दना छि सक्या यामागु खासा अले सन्ध्याकालीन अभिवादन छलपोल सकल सितेख झीसं चाहिँ थो ज्याझो सुइचना चौपी दक्वेष्टे लिपा सुइचोनी सुइपिन्टन। आठन बुद्ध राग नमस्तुते ढाबले बुद्ध या राग इत चाहिँ झीसं चाहिँ मसिके माल अले वो राग इत झीसं नमस्कार या माल रगालिया धागो छुलेसा ट्याबले तो बुद्ध रागैत झीसं वन्दना याना अर्थात् स्तोत्र थे बुना ठिका झीसं वो ठुगो ज्ञानै त नमस्कार यागो लगादिया धागो खा। वो ज्ञान झीसं धारणा या ढुङ्गा वो ज्ञानीय माध्यम झीसं यको सिका सेका कया फयुगो जो नै ते बुद्ध यु रागैत नमस्कार गादिया धाउ खा। अथेन टोए बुद्ध काम ड्याबले बुद्ध यु चनि ज्या बुद्ध यु चनि अनउया मोह बुद्ध यु चनि करुणा यातन नमस्कार गादिया धाउ खा। आ ठुक्छ थो राग काम प्रीति व मोह प्यंगु गादियो छुलेसा चिसन जब ठुके दुगेङक ड्वाउनी अले बुद्ध राग नमस्तेस्तु गादिया धागो छु गादिया दास अभिसम्बुद्ध निसे जब छि धर्मया स्वभाव शून्यता ठिका न्याउने ठुगु स्वभाव शून्यता ठिका न्याउने त छित छुच्छु मागु ज्ञान बुद्धि विवेक दै वो विवेक दकोय शून्यताई ज्ञान खा। ए जुन्ती वो शून्यताई ज्ञान प्राप्त यागु निमित्त ठो नमस्कार शून्यताई ज्ञान प्राप्त यानगु यात नमस्कार धाव खा। गठिकी छलपोल छिकपिन्त यो कहन चाहिँ पटक ढ्यार्नुको जुल राग ढगा दिया दैगो ठगु लागि मजुसे मेपिनीको लागि हित व कल्याण यागु कथ छिस प्राप्त या फट बोध या फट ढगा दासा वो राग अति उत्तम राग जी। ए जुन्ती अथेन्टो काम प्रीति व मोहन ठाउ लागि मुखु मेपिनीको लागि ज्ञान प्राप्त हैन मेपिन्त सदा सर्वदा चिस हित व कल्याण हेतु न्याउनीको जुल्लासा वो तस्कै उत्कृष्ट ज्ञान जुनी। ए जुन्ती अयागु ज्ञान त ठो चाहिँ नमस्कार गालिया ढाउजुल। अठ ज्ञान सुयुगुले ढ्याबले मञ्जुघोष अले मञ्जुघोष ढ्याबले महामञ्जुश्री गुरुगु ज्ञान ख। ए जुन्ती चिस अधिष्ठान याना वो ज्ञान प्राप्त हैन प्रसाद कथ ग्रहण यारुका उठो बुद्ध राग ज्ञान त नमस्कार गालिया ढाउजुल। अठ्यासटु बुद्ध कामो नम नम थोरगादियो अभिसम्बोधि धर्मकाय ज्ञान गु अचलाभिषेकी ज्ञान कया न्याउन चुना अले थो आकाश व्यापी पृथ्वी व्यापी नरक व्यापी न छि व्याप्त जुया थो सङ्गु लोके न चोपी प्राणी पिन्ट हित कल्याण हेतु छिस बुद्ध काम या त ग्रहण याना अले वो बुद्ध कामैत चिस करुणा या दृष्टि मेपिनको लागि छिरे फटर गाडिया लल्लासा वो अया वो ज्ञानैत बुद्ध कामैत चिस नमस्कार धाउजुल। ठुन चाहिँ छुटगा ढाबले मञ्जुघोष अर्थात् ना महामञ्जुश्री गुरुयात महासादरताका साथ वन्दना याना नमस्कार गाडिया ठागुजुल। छाड गाढाबले वस्पोल पिनिगु तो बुद्ध राग याना बुद्ध काम याना छित सक्षम यात मेपिन्त हितो कल्याण यागु निमित्त। अथेसं तु बुद्ध प्रीति नमो नमः गाडिया ठाउजुल। ठुछरावले दास अभिसम्बुद्ध युगु ज्ञान धर्मकय काय ज्ञाने महासुख धातुयागु चित्त उत्पत्ति याना अले वो चित्त अर्थात् छि चनि हर्षयागु ज्ञान ठोइते प्रीति गाडिया थै वो हर्षयागु ज्ञान ते छिस ठो त्रिलोक व्यापक है मेपिन्त इनाबी कथ माया याना झिस सकलसित हित उद्धारे छेलेगु गुगु बुद्ध प्रीति ज्ञान ख। बुद्ध प्रीति अर्थात् बुद्धगु लसता हने बहगु ज्याख वो ज्ञान चिसन सेका मेपिन्त चाहिँ गुगु चाहिँ थो इनाबीगु प्रसाद कथ अधिष्ठान याना चिसन ठुके फटर गादिया लल्लास ठुके है बुद्ध प्रीति नमस्तुभ्यम गादिया महामञ्जुश्री गुरु यागु थो शिक्षा इटन नमस्कार धाउ ख। बौद्ध धर्मले व्यक्ति विशेष छुन जिमको ज्ञान ये प्राधान्यता जी एजु हे धर्मकाय निर्माण काय सम्भोग काय गादिया तो ज्ञान ही थैताउ ख। अठेन ते पञ्च बुद्ध पञ्च तथागत गादिया न ओ प्रतिमूर्ति गादियो शिक्षा बीत छि मन्टेश्वरी शिक्षाले छुन वस्तु किनी थे प्रयोग यही थे वो प्रयोग याना किनित जग डेकतागु पञ्च तथागत बुद्ध पञ्च बुद्धको प्रतिमूर्ति ख। एजुन्ति चिस थो प्रज्ञा या स्वाभाविक ठिकीगो ढिवे प्रीति यागो स्वभाव ख। गुगु प्रज्ञा स्वभाव प्रीति स्वभाव याना छित चाहिँ स्वभाव शून्यता यो ज्ञान प्राप्त जी चित्तनसे उके याना अले मेपिन्ट चिस चाहिँ च्याक मोच्याक न्याब्ले चिस ग्वाली या फै हित या फै कल्याण या फै गुगु ग्वाली याना हित कल्याण यानागु कारण याना वस्पोल पिनिगु दुःख हरण जुया मोक्ष प्राप्ति लय सुख प्राप्ति ले लावनीगु ज्या अयाउ ज्ञान हित प्रसाद ग्रहण याना तो नमस्कार अभिवादन लगादिया थाउजुल। अथेन तुए बुद्ध मोद मोह नमस तो बुद्ध मोद नमो नमः धाउ बुद्ध मोह नमो नमः धाउ ख। अभिसम्बुद्ध यो चित्त सुख शून्यता यो प्रति ठो धातु नित्यको छाँट केना थतिरैगो झिगु जीवन जन्मे जुइढुङ्गा सीमा छुन उत्पत्ति जुइढुङ्गा विनाश जुइमा तर अनचनी अनित्यता दुने न नित्यता दु गुजी यकुरा ढ्यार्नुगु ख। वो नित्यता छु ढ्याबले जन्मे जुइढुङ्गा मोसिस्यमगा सीमा उत्पत्ति जुल्या विनाश जुइमा छाडगा दास थो पञ्चतत्व पञ्च धातु सृजना जीगु छुन वस्तु झिगु शरीर जब देह त्याग गाद्यालाई उ इले पञ्चतत्व पञ्चधातु मिले जीमा एजुन्ति ठो सत्य ख ध्रुव सत्य ख ठो नित्यता ख यो ज्ञान चिस ठिकी फटट गादास जिसी मानि गादिया चिस बोडिया फटट गादास अले छि लोभ लालच लाइमुखो राग द्वेष मोहले लाइमुखो क्लेशे लाइमुखो एजुन्ति ठो अनित्यता दुने सीमानी ढेगु नित्यता इत ठिका चिसम बोडियागु ज्ञान महामञ्जुश्री मञ्जुघोष पाखे सेका सिका प्रसाद ग्रहण याना ठुके छिउ शरीरे धारणा अले मेपिन्तन सेना बेगु निमित्त छि सफल जुगु नीति ओ ज्ञान त ओ ज्ञान बिया बिजापिन्त नमस्कार लगालिया धाउजल। आ ठुक्त ठो सङ्गु गु चनि कथन छि मञ्जुघोष त प्रतिवेक्षण ज्ञान गाथा पाखेन चिस बोधिया ठुना गुडु एजो नीति चिस ठो पञ्च तथागत ज्ञान गाथाले थुक्थए सम्पूर्ण कथा नि छगु कथा या ज्ञान जिस प्राप्त यागुजी ठो पञ्च तथागत ज्ञान गाथा ढुङ्गा पञ्च बुद्ध यागु ठो नि छगुगो पक्ष तनि कुख्त ज्ञान क्यागु लगादिया थैगु जि हाक्न छक डोरे यातिनी लिसकया छलपोल चिकपिन त कन्टिन्यू गुगु नापान पञ्च बुद्धयुप्रति बारेले अथवा चाहिँ वज्र धातु मण्डलीय व्याख्या यानगु सन्दर्भ जी कने ढुनागुदु छलपोल छिकपिन वज्र धातु मण्डल ज्ञान गाथा यो बारेले सोही बिजा डका दासा वो पुंक सिका सेका न क्याफे आवना सोंगुगु पंक्ति थो पञ्चतथागत ज्ञान गाथाले छु चैतल रगालिया रल्लासा बुद्ध स्मित नमस्तुभ्यं बुद्धरास नमो नमः बुद्धवाच नमस्तुभ्यं बुद्ध भाव नमो नमः। थोटगा दिया दिएको ठन्ठालक जब स्मृति ज्ञान छिके प्राप्त जी बोजुगु ख चिस अझ बालक ठिके फै उगु अवस्था छि च्याक बा मच्याक मन आनन्दित जी खुसी जी अले आनन्द व खुसिया त नेपिन्तन इना कथ छि चनि स्वभाव शून्यता ज्ञानेत छेला नेपिनिगु निमित्त न छि न्याउनी खय खैत ठो बुद्ध स्मित नमस्तुभ्यं बुद्ध हास नमो नमः बुद्ध वाच नमस्तुभ्यं बुद्ध भाव नमो नमो गालिया सोंगुगु पंक्तिले उल्लेख आ ठुगु ख जब सुनान बोधियै उ अवस्था अले चिस थसमन्त्रे मुस्काया निला अले चनि उस्पोल बुद्ध इत चिस चनि च्याक मच्याक नेपाल पा जोडेना अन नमस्कार यारंकी वन्दना यारंकी अन उया चनि छुटका दिया लल्लासा ठुक्स वन्दना याना चिस चनि अले बुद्धया वचन लाना बिजाम छलपोल बुद्धया ज्ञान बिया बिजाम छलपोल ढका दिया चिस चनि थागु चित्तैत शुद्ध याना न वन्दना यै गुगु इले चिस अभिसम्बोधि जिने या ज्ञान प्राप्त हैना प्राणीया कारणे क्षणिक जकन चिस चनि भूल मजुइ कथ झिगु दिशा सन सोयाली सुइतन संसारे तो त्रिलोके दुःख ज्याचौं दशा वो दक्वेसित दुःख मुक्त यात त्याचले को बन चौपिन्त त्याचलन थकात चिस चनि आ जि सैकको ज्ञानी त छेलिए गालिया तो स्मृति ज्ञान कया चनि न्याउनेगु याको याता थो बुद्ध स्मृति नमस्तुभ्यं गालिया नमस्कार याउजल थोलिवे ची धर्म या प्रसाद कथं नेपिन्त इना मेपिन्दिउन हितु उद्धार याउजल। अत्यन्त बुद्ध हास नमो नमो गालिया न अभिसम्बोधिया झिगु दिशाया चनि प्राणीपिन्त अभिसम्बोधिया ज्ञान पाखे सुइतन मखुगु लम्फी वन चुङ खासा इमिगु नुगले टिक्क तकन ममिनी कथ तर शिष्ट भाषा दमन याना न्यायपुक्क पाचिना इम्त बसे क्यागु अले ठुक्ट इमिगु ज्ञानै त न पुवंका इबि अलमलिया ज्याचुङ्गु लम्फुइत बालक चिस न्याका बिगो ज्या यागु गाडिया त बुद्ध हास नमो नमो गाडिया ठाउजल। ए जुन्ती बुद्ध बोधिसत्वया लम्फी न्यौनी यंकेत बिगु ज्ञानै त ठन नमस्कार गाडिया ठाउजल। आठन धर्मकुमार स्याङटाङ ढुङ्गा रत्नकाजी वज्राचार्य सर्वगुण ताम्राकार अठेन पुष्परत्न वज्र अले चनि भगत बखत मान शाक्य बखत मान शाक्य उसपोल्पी सकलसित जी लस्को स्यान्चना मदिक्क थो ज्याझो सुई बिज्यात वो मेपिन्तन इना बित स्यर्यान बितन जी इनाप्न यान्छना। अथेन टोए वो सङ्गुको पंक्तिले छु उल्लेख ज्याचन गाडिया ढ्याबले बुद्ध वाच नमो नमो गाडिया जल ठोट गाडिउन अभिसम्बुद्ध यागु ज्ञान झिसंचनि गुली बहुमूल्यको ज्ञान ख तो चरित्र या त बालका छि पाप देशना याना सम्पूर्ण ज्ञान प्राप्त यसे दक्व प्राणी पिन्ट दक्व कथय ज्ञान बिया उपाय कौशल्यता छला गुगु न्यौने वनिगु लम्फु बुद्ध बोधिसत्वको लम्फु चाहिँ केना बिल। अले वो केना बिउमा किने त छित ज्ञान बिउमा सित न नमस्कार गाडिया ठाउजल। ठोटगा ढाउहे महामञ्जुश्री गुरुइत नमस्कार गाडिया ठाउजल। अले ठुगो बुद्ध वाच लगादाव छिस सुइके ज्ञान प्राप्त नौखा ऊ ज्ञानै त जी फयां फतले दक्वसित जि इनाबी धकाः वाचा याना न्याउनेको फयमा धकाः न छन्थ्यालक नमस्कार याउजुल। अनवया बुद्ध भाव नमो नमो धकाः धयुजुल। बुद्ध भाव नमो नमो धिउन अभिसम्बुद्धया ज्ञान यात जी गुली प्राप्त हैन फयम फतले जी अपो ज्ञान प्राप्त हैन गुली प्राप्त हैन ख वो ज्ञान दकोहे थागु चित्तैतन तफायना मेपिन्त जी वो ज्ञान बी लगादिया बाचा बन्धने चने चित्तनिसे छि तन टाइपले दुनुगलनिसे जी चने इना प्याना लगादिया दै उके तो मन दुनिया नसे चने छिस मेपिनिगु हित व उद्धार निमित्त महाकरुणाया ज्ञान महाकरुणाया त प्रदर्शन यासे गुगु उपदेश बिया बिजाम मञ्जुघोष महामञ्जुश्री गुरुयात सादर वन्दना। न्याब्ले न्याब्ले जी थुक्तय ज्ञान कया दक्वेष्ट भी उद्धार या फे मा लगा दिया चनि प्रार्थना यना यागु नमस्कार लगा दिया ये ठो चनि बुद्ध भाव नमो नमो लगा दिया थागु चल। एजुन्ती आदरणीय कल्याण पास्पि थुक्तं चिस ठो बौद्ध धर्मले थमा प्राप्त यनागु ज्ञान त चिस फयां फटले दकुसित इनाबिगु गुलिफु उलि इनाबिगु अले ठव कर्तले विभेद मतसे इना मेपिन्तन थागु सरबरी कमसे कम न थटकाट चिस यागु ज्ञान गुण या ज्याजुला। अले थुक्त ज्ञान बिया थु भव संसारे दुःख सिर चोम्पी दुःख कै चोम्पी दशा दक्वेस्टे दुःख मुक्त यना छि चनि निर्वाण मार्गे वनित व छेत गुगु ज्ञान बिख वो ज्ञान दक्वेस्टे नमस्कार। ज्ञान उपाय कौशल्यता बिया बिजाम वज्र भट्टारक मञ्जुघोष अले महामञ्जुश्री गुरुयत्न सदा सर्वदा वन्दना याना नमस्कार गाडिया ठागु जल। ज्ञान व ज्ञान बिउमेष्ट चिस कृतज्ञ जिगु हे दके मध्ये टढंगु तो चित्तोत्पत्ति ज्ञान ख। थलेदासे आजी थुगु ज्याझोइत नेपाली भाषा वनि अनलिपा अंग्रेजी भाषा व हिन्दी भाषा न वनिगु चाहिँ छलपोल छिकपिन्छ मदिक्क सुइबिजात इनाप्यान नाप ठो ज्याजो मेपिन्त न इना बिजात न जी लस्को छलपोल पिन्त इनाप्यान चल। हो आदरणीय कल्याण मित्रहरू, अब म वज्रयान र वज्रयान थेरापी 303 श्रृङ्खलालाई अगाडि बढाउन गइरहेको छु। आजको श्रृङ्खला अगाडि बढाउन अगाडि वज्रयान थेरापीको उपलब्धि सन्दर्भ र वज्रयान थेरापी बारेमा जुन जानकारी दिन गइरहेको छु त्यो अति महत्त्वपूर्ण छ। अहिले यो चिसो मौसम छ, जुन चाहिँ सिजनल फ्लू, ज्वरो, रुगाखोकी लाग्न सक्छ। कसैलाई यो पिसाब सम्बन्धी, पिसाब नली सम्बन्धी, प्रोस्टेट सम्बन्धी समस्या छ भने यहाँहरूले यो जाडो महिनामा त झन् प्रिकसन लिनुपर्ने, सचेत हुनुपर्ने अवस्था छ। जुन तन्त्र चर्चा परिवारलाई मैले अस्ति व्याख्या विश्लेषण गर्दाखेरि केही प्रश्नहरू यो अफ इयरमा मलाई प्राप्त भएको थियो वज्रयान थेरापी बारेमा। त्यसबारेमा जानकारी दिएपछि अहिलेसम्मको वस्तुस्थितिमा हो, अझ चाहिँ भन्ने हो भने आज बिहानसम्म हो, बिहानको कार्यक्रममा जाँदाखेरि मलाई चाहिँ जानकारी पाएँ कि गुरुजीसँग अस्ति सोधेको अनुसारले मेरो रुगाखोकी निको भयो भनेर पनि जानकारी पायो। र अनि जुन नाकबाट सिँगान झर्ने जस्तो भइराखेको र युरिन यो प्रोस्टेटको कारणले पिसाब नहुने भइराखेको व्यक्तिको पनि निको भएको वा धेरै सुधार भएको भन्ने जानकारी प्राप्त भएको छ। र अब यसको लागि के गर्ने त सामान्य जानकारी दिन चाहन्छु। र योभन्दा अगाडि यहाँहरूले नेपाल समाचार पत्र जो 15 यो आइतबार 16 गते प्रकाशित हुने नेपाल समाचार पत्र एउटा सम्पदा संस्कृति धर्मको विशेषाङ्कको रूपमा 41 वर्ष पार भएको अवसरमा प्रकाशित हुन गइरहेको छ। त्यस नेपाल समाचार पत्रको आइतबारको अङ्कमा वज्रयान थेरापीको बारेमा एउटा लामो लेख प्रकाशित हुन गइरहेको छ। सोको जानकारी दिँदै यदि यहाँहरूलाई सिँगान झर्ने गरेर रुगा लागेको छ भने यहाँहरूले बाबरीको यो 3-4 पत्तालाई एक गिलासभन्दा बढी पानीमा उमालेर त्यो अलिकति घट्ने गरेर उमालिसकेपछि त्यो बाबरीको पातको बाफ तपाईहरूले इन्हेल गरेको सन्दर्भमा एकै पटकमा यो 5-6 मिनट 10 मिनट जति बाफ लिएपछि नै तपाईहरूको सिँगान झर्ने गरेर भइराखेको रुगा निको हुनेछ। अर्को, तपाईलाई खोकी पनि छ, रुगा पनि छ, ज्वरो पनि छ भने तेजपातलाई यो 1 लिटरमा कम्पोजिसन दिँदाखेरि 1 लिटर तेज पानीमा तेजपात ठुलो भए 5 पत्ता र सानो भए 6-7 पत्ता मिचेर उमाल्ने र अलिकति नुन राख्ने र सो तेजपात पानी करिब करिब आधा कप जति गार्गल गरेर बिहान बेलुका आफ्नो घाँटीलाई सफा गर्ने र बाँकी रहेको तेजपात पानीलाई तपाईले बिहानदेखि बेलुकासम्म यो निरन्तर पिउन सक्नुहुन्छ, जसको कारणले तपाईलाई यदि अहिलेको सिजनल फ्लू, रुगा र खोकी पनि छ भने पनि त्यो तुरुन्तै निको भएर जानेछ। अब अर्को आयो प्रोस्टेट र युरिन ट्र्याक वा युरिन सम्बन्धी कुनै पनि समस्या छ भने तपाईहरूले बिहान बेलुका धनियाँको अचार खान नछुटाउनु। साथै यो बिहान बेलुका सानो चम्चाले एक एक चम्चा धनियाँ पेस्ट बनाएर खानुभएको सन्दर्भमा 24 घण्टाभित्र नै तपाईको 25 देखि 50% पिसाब सम्बन्धी रोगहरू निको हुने जानकारी पनि दिन चाहन्छु। र अहिले यहाँ भक्तमान शाक्य पछि बेखा बज्राचार्य अनि योगेन्द्र रत्न तुलाधर अनि प्रचण्डमान बज्राचार्य जोडिनु भएको छ। उहाँहरूलाई पनि स्वागत गर्दै अब म वज्रयान अन्तर्गत आजको कार्यक्रममा यो पञ्च तथागत ज्ञान गाथाको दोस्रो र तेस्रो पंक्तिलाई व्याख्या विश्लेषण गर्न गइरहेको छु। आदरणीय कल्याण मित्र, यो दोस्रो पंक्तिमा के उल्लेख भएको छ पञ्च तथागत ज्ञान गाथामा भन्दाखेरि बुद्ध राग नमस्तुस्तु, बुद्ध कामो नमो नमः, बुद्ध प्रीति नमस्तुभ्यं, बुद्ध मोद नमो नमः। हुन त हामीले राग द्वेष मोह बाट मुक्त हुने अनि चाहिँ यो क्लेशबाट मुक्त हुने भनेर भन्छौँ। यहाँ बुद्धको राग, बुद्धको काम, बुद्धको प्रीति र बुद्धको मोहलाई अनुमोदन गर्दै नमस्कार भनेर भनेको छ। भनेपछि यसो हेर्दाखेरि त यो उल्टो विपरीत जस्तो देखियो। राग हामीले त्याग्नुपर्छ भन्ने अनि बुद्धको रागलाई नमस्कार गरेर ग्रहण गर्ने हेर्दाखेरि त उल्टो जस्तो देखिन्छ। तसर्थ यो के हो भन्ने कुरा हामीले बुझ्नको निमित्त जब हामी बुद्ध राग नमस्तेस्तु भनेर भन्छौँ, यो भनेको अभिसम्बुद्धको ज्ञान हामीमा हासिल गर्दै धर्मको स्थिति अर्थात् धर्मको स्वभाव शून्यता ज्ञानलाई प्राप्त गर्ने। धर्मको स्वभाव शून्यता ज्ञानलाई प्राप्त गर्ने भनेको बौद्ध धर्म अर्थात् वज्रयान बौद्ध धर्मले कुनै पनि देव देवतालाई हामीले पूजा गर्यौं। पूजा गरेपछि तथास्तु भनेर वरदान लिनको लागि होइन, त्यो देव देवताको दर्शन ज्ञानबाट सिकेर स्वभाव शून्यताको ज्ञान प्राप्त गर्ने, जुन चाहिँ राग, त्यो ज्ञान प्राप्त गर्ने रागलाई आफूले धारणा गरेर अनि अरूलाई त्यस्तै ज्ञान त्यतिकै तहमा दिन सकौँ भनेर यो चाहिँ अध्येषणा गर्दै अनुमोदन गर्नको निमित्त गरिने नमस्कार भनेको नै बुद्ध राग हो। स्वभाव शून्यताको राग जब हामीले प्राप्त गर्न सक्छौँ, यो बेलामा हामी सक्षम के मानेमा पनि हुन्छ भने हामी अरूको निमित्त नायक बन्दैछौँ, तर आफ्नो निमित्त हामी गर्दैनौँ। त्यसै गरेर बुद्ध कामो नमो नमो भनेर भनेको छ। कामो भनेको काम, काम राग भने जस्तै अब यसमा पनि अभिसम्बुद्धको ज्ञानलाई धर्मकाय शरीरमा अचलको ज्ञानलाई व्याप्त बनाएर हामी अगाडि बढ्ने। के को लागि अगाडि बढ्ने भन्दाखेरि त्रिलोकमा व्याप्त सम्पूर्ण प्राणीहरूको हित र उद्धारको निमित्त हामी चाहिँ यो अचल ज्ञान अभिसम्बुद्धको ज्ञानलाई धारणा गरेर अरूलाई पनि यो चाहिँ ज्ञान दिने। यसरी ज्ञान दिँदाखेरि अरूलाई हामीले अति माया मोह गर्न सकिन्छ। के को हेतु भन्दाखेरि उहाँहरूको दुःख मुक्त गर्नको निमित्त, रोग व्याधिलाई हटाउनको निमित्त, अज्ञानी छ भने उहाँहरूलाई ज्ञान प्रदान गर्नको निमित्त हामी अग्रसर हुने हेतुले यो बुद्ध मोहलाई पनि हामीले नमस्कार भनेको हो। यो बुद्ध राग, बुद्ध मोह, यो सबै ज्ञान भनेको भट्टारक मञ्जु घोषको ज्ञान अर्थात् महामञ्जुश्री गुरुको ज्ञानलाई हामीले नमस्कार गरेको हो। व्यक्ति विशेष वा सृजना गरिएको प्रतिमूर्तिलाई होइन। त्यसैले हामीले कुनै पनि बुद्ध बोधिसत्वको मूर्तिहरूमा पूजा गर्दाखेरि त्यो मूर्तिबाट हामीले सिक्न सकिने हस्तमुद्राहरू, आसनहरू अनि अन्य दर्शन ज्ञान के के छ त्यो सिक्नको निमित्त हामीले पूजा गर्ने हो। र अनि बुद्ध प्रीति नमस्तुभ्यम भनेर के भनेको त भन्दाखेरि अभिसम्बुद्धको धर्मकाय महासुखको ज्ञानलाई हामीले आफूमा धारणा गरेर, महासुखको ज्ञानलाई आफूमा धारणा गरेर हाम्रो हर्षलाई अरूको निमित्त हर्षित तुल्याउन जुन चित्त भित्री हृदयदेखि नै हामी लागि पर्ने चिन्तन गर्ने कार्यलाई नै बुद्ध प्रीति नमस्तुभ्यम भनेर नमस्कार गरेको हो। यो पनि त्रिलोकमा व्याप्त भएर सबैलाई नै दुःखले निन्याउरो अनुहार भएका, रोग व्याधि वृद्धिले चाहिँ सताइरहेका सम्पूर्णलाई हामीले हर्ष दिन सक्यो भने, खुसी दिन सक्यो भने त्यो जतिको महासुख हामीमा अरू हुने छैन। त्यसैले त्यस्तो प्रीति भनेको, त्यस्तो माया भनेको हामीले सदा सर्वदा अरूको हित र कल्याणको निमित्त दिने, ज्ञान प्राप्त गरेको, ज्ञान दिने, ज्ञान प्राप्त भएको माध्यम सबैलाई नै नमस्कार भनेर अनुमोदन गरेर हामीले अधिष्ठान लिएको हो। र त्यसै गरेर अनि बुद्ध मोद नमो नमो भनेर जुन चाहिँ यो मोद भनेको मोह, बुद्धको मोह के त भन्दाखेरि सबैलाई निर्वाण ज्ञान दिने हो। सबैलाई निर्वाण ज्ञान दिने, निर्वाण ज्ञान दिने बुद्धको जुन मोह छ त्यो मोहलाई पनि अभिसम्बुद्धको चित्तको आधारमा हामीले पनि प्राप्त गरेर शून्यता धातुलाई यो नित्य ज्ञानबाट छाँटकाँट गर्दै अगाडि बढाउने। यो नित्यताको ज्ञान भनेको के त? मर्छ, मर्नुपर्छ भन्यो भने सायद त्यति साह्रो मानिसहरूले लिँदैन, तर जन्मेपछि एक दिन मर्नुपर्छ, उत्पत्ति भएपछि एक दिन त्यो चाहिँ विनाश हुन्छ भनेर यो सही उदाहरणहरू दिएर जब हामीले ज्ञान दिन्छौँ, यो सही उदाहरणहरू दिएर ज्ञान दिने बेलामा हामी हाम्रो जीवन भनेको पञ्चतत्व पञ्चधातुले निर्मित, अर्थात् यो पञ्चतत्व पञ्चधातुले निर्मित शरीर भनेको क्षणभङ्गुर, छिनछिनमा परिवर्तन हुने, परिवर्तनशील। तर यही परिवर्तनशीलको अन्त भनेको मृत्यु हो भनेर कसैलाई बुझाउन सक्यो भने अब त्यो मृत्यु अवश्य हुन्छ भन्ने बोध हुन्छ, अनि त्यो व्यक्तिमा राग द्वेष मोहबाट लिप्त भएको छ भने पनि त्याग गर्छ, क्लेशबाट मुक्त हुन्छ। अब यो अवस्थामा शरीर क्षणभङ्गुर, अनित्य, अनि मृत्यु साक्षात्कार गरेर मृत्यु अवश्य हुन्छ भनेपछि मृत्यु भनेको त नित्य भयो। त्यसकारण यसरी ज्ञान दिनको निमित्त जुन हामीले महाकरुणालाई चाहिँ जागृत गरेर अरूलाई हामीले वन्दना गर्दै अरूको जीवन यापनमा सहज वातावरण दिन सक्यो भने त्यो जतिको ठुलो उपलब्धि अज्ञानता हटाउन हुने छैन। अज्ञानता भन्कै कारणले हामी बढी कमाउने, अरूलाई सताउने, बढी मोहमा चाहिँ डुब्ने आदि इत्यादि गर्छौँ। जब त्यो अज्ञानतालाई हटाएर ज्ञान दिन सक्छौँ, मर्नुपर्छ भनेर जानकारी दिएर बोध गराउन हामी सक्षम हुन्छौँ भने त्यो अवस्था जस्तो खुसीको अवस्था अरू केही पनि हुँदैन। अब यो सम्पूर्ण ज्ञान कसबाट आयो त भन्दाखेरि बागीश्वर हुँदै महामञ्जुश्री गुरु र भट्टारक मञ्जुघोष मार्फत हामीलाई यो आर्य महामञ्जुश्री नामसंगीतिबाट प्राप्त भयो। त्यसकारणले यो सम्पूर्ण ज्ञानको प्रतिवेक्षण ज्ञान गाथामा पनि धेरै व्याख्या विश्लेषण भइसकेको छ र यो व्याख्या विश्लेषण अब यहाँ पनि मैले गरेँ। यही व्याख्या विश्लेषणको आधारमा तपाईहरूले पनि यी सम्पूर्ण ज्ञानहरू प्राप्त गरेर त्यसलाई आफ्नो शरीरमा धारणा गरेर अरूको सदुपयोगको निमित्त, अरूको दुःख मोचनको निमित्त, अरूलाई हित र उद्धार गर्नको निमित्त तपाई प्रयोग गर्न सफल हुनुभयो भने यो नमस्कार जसरी मञ्जुघोष मञ्जुश्रीलाई गर्यौं, वन्दना गर्यौं, त्यो नमस्कारको भागीदार तपाईहरू पनि हो भन्दै अब म यो पञ्चतथागत ज्ञान गाथाको तेस्रो पंक्तितर्फ गइरहेको छु। र आदरणीय कल्याण मित्रहरू, अहिले यहाँ फेरि सङ्घरत्न बज्राचार्य पनि जोडिनु भएको छ र उहाँलाई पनि यो स्वागत गर्न चाहन्छु र भगवान शरण ज्वजलपा भनेर लेख्नु भएको छ। सबैलाई नै भगवान शरण ज्वजलपा। यो पञ्चतथागत ज्ञान गाथाको तेस्रो पंक्तिमा के भनेर उल्लेख गरेको छ भनेर भन्दाखेरि बुद्ध स्मित नमस्तुभ्यं बुद्धहास नमो नमो बुद्ध वाच नमस्तुभ्यं बुद्ध भाव नमो नमो। पञ्चतथागत ज्ञान गाथामा सदा सर्वदा सम्पूर्ण ज्ञान गुणका कार्यहरू जसले हामीलाई अविद्या नाश गरेर विद्या ज्ञान प्राप्त गर्छौं, ज्ञान र बुद्धिको आधारमा हामी विवेकशील भएर अरूलाई प्रयोग गर्ने सक्षम बनाउने ज्ञान हामीले धारण गर्छौं, त्यस्तो ज्ञान प्रदान गर्ने र त्यस्तो ज्ञानलाई नमस्कार भनेर भनेको हो। अब यिनै कुराहरूलाई बुद्ध स्मृति नमस्तोभ्यम भनेर के भन्यो त भन्दाखेरि जब हामीले ज्ञान प्राप्त गर्छौं, अरू हामीले दिएको ज्ञान अरूलाई दिएको ज्ञानले अरूलाई मोक्ष प्राप्त भयो, अरूलाई दुःख हरण भयो, पीडा हरण भयो, रोगबाट निदान प्राप्त भयो भने त्यो व्यक्ति कति हर्षित हुन्छ, त्यो व्यक्ति कति खुसी हुन्छ। त्यसै खुसी त्यो व्यक्तिलाई देखेपछि हामीले पनि प्राप्त गर्छौं। त्यस कारणले यस्तो खुसियाली दिन सक्ने ज्ञान र यस्तो खुसियाली दिन सक्ने, अरूको दुःख हरण गर्न सक्ने ज्ञान दिने र ज्ञानलाई नमस्कार भनेर वन्दना गरेकोलाई नै यो बुद्ध स्मृति नमस्तुभ्यम भनेर भनेको हो। आदरणीय कल्याण मित्रहरू, त्यसैले जब हामी कुनै पनि स्तोत्रहरू, वाक्यहरू वा कथाहरू सुन्छौँ, त्यसको सारो संक्षेपमा त्यसको उपलब्धि के हो भन्ने कुरा पनि हामीले यसरी अर्थ बुझ्न थाल्यौँ भने पक्कै पनि तपाईँ हामी यो जीवनमा सार्थक भएर अरूको निमित्त हामी सदा सर्वदा अग्रसर हुन सक्छौँ। यहाँहरूलाई फेरि अर्को एउटा जानकारी दिन चाहन्छु। म आफ्नो सेवाबाट निवृत्त भएको करिब 2 वर्ष नाग्यो। यो जागिरे जीवनमा म कति व्यस्त थिएँ त्योभन्दा धेरै गुणा अहिले म व्यस्त भइराखेको छु। हुन त मान्छेहरू काम नभएपछि बेफुर्सती हुन्छ अनि खल्तीमा पैसा नभएपछि भोक लाग्छ भनेर भन्छ, तर मलाई त्यो भोक पनि छैन र व्यस्तताको अनुभव पनि छैन। किन भन्दाखेरि मेरो एउटै अभियान छ, सकेको बेला सके जति, सक्ने जति गर्दै जाने। जुन आफूलाई थाहा छैन, ज्ञान छैन, सक्दिन भनेर, मलाई थाहा छैन भनेर नै सिधा भन्ने। यो कारणले पनि म जति नै व्यस्त भनिए तापनि सबै ठाउँमा बोलाएका र अनुरोध गरेका सबै कुराहरूलाई मैले चाहिँ यो चाहिँ सम्पर्क गरेर उहाँहरूको जिज्ञासालाई मेट्न सकिराखेको अवस्था जस्तो लाग्छ। यदि कसैको जिज्ञासा बाँकी छ भने पनि यहाँहरूले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। र अहिले फेरि यहाँ सङ्घरत्न बज्राचार्य पछि राजेन्द्र बज्राचार्य जोडिनु भएको छ, भगवान शरण जोजलपा भनेर लेख्नु भएको छ भने सङ्घरत्न बज्राचार्य आर्य नामसंगीति मञ्जुश्री ढका छमहे ड्य खला थिए भनेर लेख्नु भएको छ। अनि राजेन्द्र बज्राचार्यले साधु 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 पनि लेख्नु भएको छ। साधुकार तपाईँहरू सबैलाई अनि भगवान शरण पनि जजिलपा पनि सबैलाई नै। र आर्य नामसंगीति मञ्जुश्री भनेको एउटै देउता हो कि फरक भनेर जुन सङ्घरत्न बज्राचार्यजीको जिज्ञासा मैले पढ्न पाएँ, हो यहाँले पनि यस्तै जिज्ञासा लेख्नु पायो भने, लेख्नुभयो भने म तुरन्तै सकेसम्म जवाब दिने थिएँ। अब सर्वप्रथम त वज्रयान बौद्ध धर्मले सृजना गरिएका देव देवता भनेर भनेपछि त्यो ज्ञानको भण्डार हो। कुनै प्रतिमूर्ति सृजना गरिए तापनि तथास्तु भनेर वरदान दिने देव देवता अथवा देवी देवी होइन। अब ज्ञान भनेको 84,000 धर्मस्कन्ध बुद्ध शाक्यमुनिले पुनरुत्थान गर्नुभएको ज्ञान, जुन विपश्वी तथागत बुद्धदेखि आएको, सत्ययुगदेखि आएको ज्ञान। शाक्यमुनि बुद्ध स्वयंले पनि अनेकौं धर्म देशनालाई आफू सातौं मानव बुद्ध भनेर घोषणा गर्नुभएको, जानकारी दिनुभएको त यहाँहरूलाई थाहा नै छ। त्यसकारण 84,000 धर्मस्कन्धले सृजना गरिएको जुन चाहिँ 84,000 देव देवता पनि हुन सक्छ। जहाँसम्म आर्य नामसंगीतिमा व्याख्या भएको मञ्जुश्री भनेको यो बागीश्वरको अर्को स्वरूप हो र उनै बागीश्वरको अर्को स्वरूपलाई यसमा भट्टारक मञ्जु घोष भनेर उल्लेख गरेको छ। तसर्थ बागीश्वर महामञ्जुश्री र भट्टारक मञ्जु घोष एउटै दर्शन ज्ञान हो। यदि तपाईले यसलाई प्रतिमूर्ति वा देवताको रूपमा लिनुभयो भने प्रतिमूर्ति देवताको रूपमा तथास्तु भनेर वरदान दिनेको हिसाबमा तपाईँ जानुभएको हो भने यो गलत हो। तर यो ज्ञानको रूपमा तपाईले लिनुभएको हो भने आर्य नामसंगीति भनेकै आर्य महामञ्जुश्री नामसंगीति ज्ञान गाथा भनेर भन्ने गरिन्छ। त्यसकारण यो सबै नै एउटै हो। र अनि त्यसै गरेर बुद्ध स्मृति नमस्तुभ्यमको कुरा मैले चाहिँ यहाँहरूलाई चाहिँ गरेँ, जुन चित्तबाट यो दुर्गति मोचनको निमित्त हामी जब अगाडि बढ्न सक्छौँ, यो अवस्थामा नै हामीले यो चाहिँ ज्ञानलाई हामीले प्राप्त गर्छौँ, बुद्ध स्मृति नमस्तुभ्यम भनेर। अब यो भनेको म आफू मात्र होइन, मेरो तहमा कमसेकम सबैलाई माथि ल्याउन सकौँ भनेर हामीले अभ्यास गर्ने, हाम्रो चित्तभित्र हृदयदेखि अगाडि बढेर अरूलाई पनि उपदेश दिएर हुन्छ कि, अरूलाई चाहिँ यो राग द्वेष मोहबाट मुक्त हुने ज्ञान दिएर हुन्छ कि, अरूको दुःख पीडा हरण गरिदिएर हुन्छ कि, अरूको रोगलाई चाहिँ निदान गरिदिएर हुन्छ, हामीले गर्न सक्यौँ भने त्यो बेलामा अरू हाँसेको हामीले देख्न सक्छौँ, जसको निको भयो, जसलाई अभाव पूर्ति भयो, जसलाई ज्ञान प्राप्त भयो, उहाँहरू हाँसेको देखेपछि हामी पनि हर्षित हुन्छौँ। यो अवस्थालाई नि बुद्ध स्मृति नमस्तुभ्यम भनेर नमस्कार गरेको हो। त्यसै गरेर बुद्ध हास नमो नमो भनेको अभिसम्बोधि जुन 10 दिशामा व्याप्त भएका यी सम्पूर्ण कुरालाई हामीले शान्त स्वभावले, मैत्री भावले मित्रता कायम गर्दै उहाँहरूको शत्रुतालाई हामीले नाश गर्न सक्यो भने, क्रोधलाई नाश गर्न सक्यो भने, यो शान्तमय ज्ञानबाट बोध गराएर जुन चाहिँ शत्रुतालाई नाश गर्ने, क्रोधलाई नाश गर्ने, यो सम्पूर्णलाई नाश गर्न सक्नु भनेको नै बुद्ध हास नमो नमो यस्तो ज्ञानलाई नमस्कार भनेर भनेको छ, जसलाई हामी चेतनशील भएर मलाई घाउ भयो भने रगत आउँछ, अरूलाई पनि आउँछ भनेर त्यो बोध गराउन सक्यो भने शत्रु पनि मित्र हुन्छ। मलाई गाली गर्यो भने चित्त दुख्छ भनेर मैले बोध गर्न सक्यो भने मैले अरूलाई गाली गर्दिनँ, अनि शत्रु पनि मित्र भइदिन्छ। हो, यस्तो ज्ञान हामीले अभिसम्बुद्धको ज्ञानलाई फैलाउनको निमित्त आफूले धारणा गरेर अरूलाई ज्ञान दिने हो। यस्तो ज्ञान दिन सक्ने, ज्ञान दिलाउने र ज्ञानलाई हामीले नमस्कार भनेर भनेको हो। र अहिले उत्तम शाहीले साधु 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 हजुर भन्ने लेख्नु भएको छ भने, त्यसै गरेर अनि निरञ्जन प्रधान त्रिरत्न बज्राचार्य जोडिनु भएको छ, उहाँहरू सबैलाई स्वागत पनि गर्न चाहन्छु। र अनि यही तेस्रो पंक्तिमा बुद्धवाच नमस्तुभ्यम भनेर उल्लेख भएको छ। बुद्धवाच नमस्तुभ्यम यो भनेको के त? अभिसम्बुद्धको ज्ञानलाई जुन हामीले चरित्रको रूपमा अनुशासनलाई अगाडि बढाउन सक्यो र हामीले यो त्रिलोकका सम्पूर्ण प्राणीहरूलाई सम्पूर्णलाई चाहिँ हाम्रो धर्म देशनाले, हामीले दिएको ज्ञानले सबैलाई नै उद्धार गर्न सक्यो, हित गर्न सक्यो भने त्यस्तो वाच भनेको वाक्यलाई चाहिँ नमस्कार भनेको हो। त्यस्तो वाक्य सिकाउनेलाई नमस्कार भनेको हो। त्यस्तो वाक्यबाट प्रदान गर्ने ज्ञानलाई नमस्कार भनेको हो। बुद्धवाच नमस्तुभ्यम भनेको। अब यो अर्थमा आउँदाखेरि कतै मैले गरिराखेको यो फेसबुक लाइभ चारवटा भाषाले गर्दाखेरि जति मैले गर्न सकेँ, यसलाई यहाँहरूले अझ चाहिँ अरू भाषा जान्नु भएको छ भने सार संक्षेपमा यहाँहरूले पनि अरू भाषामा प्रदान गरेको खण्डमा यो वाक्य, यो भाषाको प्रयोग तपाईहरूले पनि सिद्धता प्राप्त गर्नुहुनेछ। यो ज्ञान अरूलाई बाँडेर तपाईहरूले पनि पुण्य फल प्राप्त गर्नुहुनेछ। तसर्थ यस्तो अधिष्ठान गरेर म पनि अब गर्छु भनेर यदि तपाईँ अगाडि बढ्नु भन्यो भने तपाईँको जीवनमा पूर्ण सार्थकता भएको मैले अनुभव र अनुभूति गर्न पाउँछु। कारण किन भन्दाखेरि तपाईँ माध्यम भएर तपाईँले अरूलाई पनि दुःख हरण गरिदिन सक्नुहुन्छ। यस्तोलाई नि बुद्धवाच नमस्तुभ्यम भनेर भनेको। अनि बुद्ध भाव नमस्तुभ्यम, बुद्ध भाव नमो नमो भनेर जुन तेस्रो वाक्यमा उल्लेख भएको छ, यो भनेको अभिसम्बोधि ज्ञान, अभिसम्बुद्धको ज्ञान, जुन 84,000 धर्मस्कन्धको ज्ञानलाई आफूले ग्रहण गरेर जति सक्छ त्यति ग्रहण गरेर यो चित्त मन हृदयले अब यो ज्ञान म त्रिलोकका सम्पूर्ण प्राणीहरूलाई बाँड्छु, उहाँहरूको अज्ञानतालाई म हटाउँछु, उहाँहरूको दुःखलाई म निराकरण गरिदिन्छु, दुःखबाट मुक्त गरिदिन्छु, उहाँहरूको रोगलाई मैले चाहिँ निदान दिएर उहाँहरूलाई सुखमा जिउन म मद्दत गर्छु भनेर यदि तपाईले अधिष्ठान गरेर त्यो ज्ञानलाई ग्रहण गर्नुभयो भने त्यो ज्ञान नै तपाईको लागि प्रसाद हो। त्यो ज्ञान दिने व्यक्ति तपाईको गुरु हो, अनि त्यो दिएको ज्ञान तपाईले पनि अरूलाई दिएपछि तपाई पनि गुरु हो। तसर्थ यी कुराहरूलाई बोध गर्दै जब हामी अरूको दुःख पीडा हरण गर्न सक्छौं, सक्षम हुन्छौं, महाकरुणा हामीमा प्राप्त हुन्छ। यो अवस्थामा भनेको अनि के हुन्छ त भन्दाखेरि अरूको हित र उद्धारमा तपाई अनवरत लाग्न सक्नुहुन्छ, लाग्नुहुनेछ। यति नै भन्दै आजको कार्यक्रममा यो अब नेपाली भाषालाई पनि म यही अन्त गर्दै अब अंग्रेजी भाषातर्फ गइरहेको छु। My dear Dhamma friends and followers, I welcome again all of you in Vajrayana and Vajrayana Therapy Discussion Program 303 episode. I already notify you that today I will give you information about Vajrayana Therapy, and also I will deliver the discussion program of Pancha Tathagata Jnana Gatha's second and third paragraph. First of all, I want to give information about Vajrayana Therapy. Within 24 hours, when I have got some messages, and during the period of Tantra Charcha Parivar's paper presentation, I was off here informed that somebody are suffering from different diseases. I have given the tricks and techniques about the Vajrayana therapy with telemedicine way. Till this morning, I got the achievements of Vajrayana therapy, that is the urinary tract infection and prostate problem patients have much more cured his diseases. In the same way, because of seasonal flu, the sweating from the nose, smelling from the nose, and the seasonal diseases, they have cured completely. So these information I have got from not only from Nepal but also from America. So it is good information in one side, and another side, don't forget to see Sundays, coming Sundays, Nepal Samachar Patra, where you will see my one article. They have special requested me to give article on Vajrayana therapy. My article on Vajrayana therapy supposed to publish in Sunday's Nepal Samachar Patra. So it will be very good information for you. And about the diseases whom are common cold and sweating from the nose and smelling from the nose, they are cured because of having the use of mint by boiling the mint in water, and after boiling the mint and The bath. I forgot because it is live program, so sometimes the term is with my memory forget to remember quickly. The humidity like this, when we boil the water, the foam will come out. By taking that mint water, completely cure the common cold and the seasonal flu. And he have also the problem of seasonal diseases about the respiratory system and खोकी, common cold. By making gargle of bay leaf, tejpat water, and drinking of bay leaf in boiled water, they have completely cured within 24 hours. And another information I already given you that don't forget to buy Nepal Samachar Patra Sunday, or you can watch the online news of Nepal Samachar Patra of Sunday. The special issue they will publish on the day of, they are just crossing the 41 years of broad scale newspaper they publish. There is my article about the Vajrayana therapy. So after that, I want to deliver with discussion about the Pancha Jnana Gatha, Pancha Tathagata Jnana Gatha's second paragraph. In second paragraph, it is said that Buddha Raga Namastubhyam, Buddha Kamo Namo Namo, Buddha Priti Namostubhyam, Buddha Moho Namo Namo. It is when we say Buddha's lust, hatred and greediness with attachment, we are respecting. In Buddhism, we say always that we must liberate from lust, hatred and greediness and the attachments. But we are respecting the Buddha's lust, hatred and the greediness along with the attachment. Why? What is the cause? We must understand. Buddha, the knowledge of lust, the knowledge of hatred, the knowledge of greediness. When we realize the Buddha's lust, hatred and the greediness knowledge and Buddha's attachment, then we will be very happy. Because by using the knowledge of Buddha, we could success in our life and we understand what our life is and what we should do in during the period of our life. In this, when we say Buddha Raga, we respect to the Buddha Raga lust. In this position, the knowledge of Abhisambuddha, the knowledge of Abhisambuddha means our inner heart nature we should understand. When we understand our inner heart knowledge, then we will success to understand the emptiness. That is why the raga, the lust of inner heart, makes us the very bright and make us the our action towards to help other sentient beings in this miserable world, space and the hell. So, my dear Dhamma friends and the followers, with this information, you achieve the knowledge of positiveness about the Buddha Raga, the lust knowledge of the Buddha. We know that Buddha have rediscovered and given discourses of 84,000 discourses on the Dhamma, Buddha Dhamma. So these all the knowledges makes us the awaken. That is why Buddha Raga, the knowledge of lust, which delivered by Shakyamuni Buddha, is utmost important to possess in our body. Then, Namaskar, Namaste, to respect, to honor such a knowledge and such a knowledge giver is our most important duty. So Buddha Raga Namostute says and teaches us such a knowledge of quality. In the same way, Buddha Kamo Namo Namo, Kama Raga of Buddha. What is the Kama Raga? Then, Abhisambuddha Dharmakaya Swabhava of Buddhism teaches us the Achalabhisheka knowledge as well. When we got the Achalabhisheka knowledge, at that time, we understand the value of sentient beings. When we understand the value of sentient beings, at a time we will go forward to uplift all the sentient beings whom are below or below than our status. We try to uplift them in equality with our status. Such a position when we do, at that time the job will create the positive vibe, positive vibration to other sentient beings as well. They will get knowledge and they will by getting the knowledge, they will uplift their life as well. So such a knowledge also, and such a knowledge deliverer, the teachings given by whom, we always must have to respect and bow to such a knowledge. And in thirdly, Buddha Priti Namastubhyam, when we are giving knowledge to others, when we are getting knowledge from others, at a time, when we solve our problem, we will be happy. And when we give knowledge to others, when we cure others' health and hygiene, if they liberated from the sickness, they turn to their good life, they will be very happy. At a time, their happiness, when we see, we will be very pleased and we will also very happy. Such a position makes all the sentient beings in metta, compassion and joyful. Such position is known as our love and sympathy. And that love and sympathy is our inner heart nature of our helping minds. In the same way, Buddha Moha Moda Namo Namo. Buddha Moda means Buddha Moha Namo Namo. When we go to lust, hatred and the greediness, knowledge of the Buddha, at that time we understand what is the emptiness.
The knowledge of Sunyata. Because of getting knowledge of Sunyata, we are success to suppress the Maharaj with Metta Bhava, with Metta, compassion and joy. They don't feel we are suppressing by him. They feel we are getting help from such a person. Then, when they feel so, even they treated us enemies before that period, when they feel they are getting help from our side, they will also treat us metta, friendly, compassion and with joyness. So, such a knowledge when we grasp, this all the knowledge what we gain from Bhattaraka Manjughosha, that all knowledges are the knowledge of Arya Mahamanjusri Namasangiti. That is the reflection of Vagishwara and Mahamanjusri Guru's teachings in our body. So, my dear Dhamma friends and followers, we are respectfully bow our towards that knowledge and the knowledge provider we respect. So, this second chapter is giving such a knowledge. And in the same way, Buddha Smriti Namostubhyam, Buddha Hasa Namo Namo, Buddha Bhava Namostubhyam, Buddha Bhava Namo Namo. The third paragraph also says that when we achieve such a quality of knowledge, when we help to others, at that time we will be very pleasure. Seeing they are liberating their painfulness, they are free from their problem, they are free from their sufferings. At a time, our mind will be very pleasure, our heart will be very happiness. So, such a knowledge which is given by Manjughosha in the form of Manjughosha, which is given by Mahamanjusri Vagishwara, when our teaching voice, the words we are using is, even the words is suppressing to the Maharaj, but they don't feel suppressing, they feeling the helping hands to us. And at that time, we are also very much happy, and we say we are successful in getting the knowledge of Buddhism. So at that time, metta, compassion, joy and expects Chatu Brahma Vihara, we will go onward. That is the most benefited stage of getting knowledge from this Pancha Tathagata Jnana Gatha. And in this stage, we will feel that not only we are giving teachings to others, we feel free from our life. It means we are very free. One day we have to die. Very happily we realize. That is the most benefited part of this third paragraph of Pancha Tathagata Jnana Gatha. Our life is just the composition of five elements: fire, water, space, air and the earth. But the compulsory to die is another things, which is nitya. The changing life is anitya and
Compulsory to die is nitya, which also we can get very happily. So with this, today I am closing this Facebook Live program in English language as well. Now I am tuning to Hindi language. आदरणीय कल्याण मित्रों, वज्रयान और वज्रयान थेरापी भलाकुसारी कार्यक्रम के आज के 303 श्रृंखला पर आप सबको पुनः स्वागत कर रहा हूं। मैं राजेन्द्रमान बज्राचार्य की। आज के श्रृंखला पर मैं वज्रयान थेरापी के सफलता के जानकारी के साथ साथ आज का कार्यक्रम में पञ्चतथागतज्ञान गाथा का दूसरा और तीसरा पंक्ति को व्याख्या विश्लेषण करने जा रहा हूं। और आदरणीय कल्याण मित्रों, अभी ये चार भाषाएं प्रसारित फेसबुक लाइव प्रोग्राम में नेपालभाषा, नेपाली और इंग्लिश में मैंने समाप्त किया। अब अंत में हिंदी भाषा में मैं एक कार्यक्रम आगे बढ़ा रहा हूं। और संघरत्न बज्राचार्य ने यहाँ लिखा, जिगु न्ह्यसःयात लिसः बिया बिज्यात विद्वान गुरुयात हाकनं छकः ज्वजलपा। I'm not a scholar, but what I realize, what I understand, what we should give to others, it is my duty, I think. That is why this is the namaskar, the respect सब लोगों को जाता है मार्फत संघरत्न बज्राचार्य, क्योंकि संघरत्न बज्राचार्य के जिज्ञासा को मैंने मिटाने के लिए ये जो जानकारी दिया, आप सब लोगों ने ये ग्रहण कर पाया, उसका भागीदार सबको मैं बनाना चाहते हूं। और अभी यहाँ पर अमी बज्राचार्य और ओम प्रकाश श्रेष्ठ ने ज्वाइन किया है। वे लोगों को भी मैं स्वागत करते हुए ये पञ्चतथागतज्ञान गाथा के बारे में अब मैं हिंदी में बात करने जा रहा हूँ, छलफल करने जा रहा हूँ। जब हम पंच तथागत कहते हैं, पंच बुद्ध का ज्ञान, इसको आपने वज्रधातु मंडल के ज्ञान गाथा पर भी मैंने चर्चा परिचर्चा ज्यादा ही कर चुका हूँ, वो श्रृंखला भी आप देख सकते हैं ये ज्ञान पाने के लिए। अभी वो वज्रयान थेरापी का सफलता का जो जानकारी मैं देने जा रहा हूँ, जो तंत्र चंचा परिवार के पेपर प्रेजेंटेशन के समय और उसके बाद जिस जिसने जिज्ञासा व्यक्त किया था, ये अभी सीजनल फ्लू जो ये जाड़ा मौसम में होने वाला रुगा खोकी और जो पेशाब नली और पेशाब के समस्या का जानकारी मुझे मिला था, मैंने वे लोगों को ये जानकारी दिया कि वो जानकारी देने के 24 घंटा में ही वो लोगों का बीमार ज्यादा से ज्यादा कम हो गया। खुशी का सूचना आज मैंने मिला। इसमें नेपाल और अमेरिका वासियों ने जो टेलीमेडिसिन के माध्यम से ये वीडियो कॉल और चैटिंग करके जानकारी दिया था। इसमें एक जानकारी क्या है, जो प्रोस्टेट के कारण पेशाब नहीं हो रहा था और यूरिनरी ट्रैक्ट इन्फेक्शन, पेशाब नलियां में खराब होने के बाद भी वो जो पेशाब में समस्या हो रहा था, उस रोग को निदान के लिए मैंने जो धनिया को पेस्ट बना के सुबह और रात को एक ये चने जो टीस्पून खाने के लिए कहा था, 24 घंटा में ज्यादा ही कम हो गया और पेशाब भी खुलने लगा। और जिसको रुगा खोकी सिंगान भी बह रहा था, वे लोगों को मैंने दिया था। जिसको सिंगान बह रहा था, वो बाबरी का पात को पानी में उबालकर उससे भाप लेना कहा था। 2 बार भाप लेने से उसका सिंगान बहने से रुक गया। जिसको खोकी भी है, उसको मैंने तेज पत्ता पानी उबालकर उसको गार्गल करने सुबह और रात को, और ये 24 घंटा तक तेज पत्ता पानी ही पीने के लिए सलाह दिया था। उसी से वे लोगों का वो रोग निदान ज्यादा ही अच्छा हुआ। अब मैं दूसरा वज्रयान थेरापी का जानकारी देने जा रहा हूं। जो नेपाल समाचार पत्र प्रकाशित हुआ 41 वर्ष गांठ पर, आने वाला संडे परसों नेपाल समाचार पत्र हार्ड कॉपी और ऑनलाइन पब्लिकेशन में वज्रयान थेरापी का स्पेशल आर्टिकल मांगा था, वो आर्टिकल मैंने भेज दिया। संभवतः परसों संडे के नेपाल समाचार पत्र के ऑनलाइन न्यूज में और हार्ड कॉपी में आप लोगों ने वज्रयान थेरापी का डिटेल ये जानकारी ले सकते हैं। और अब मैं ये कार्यक्रम में पंच तथागत बुद्ध का पञ्चतथगतज्ञान गाथा का ये दूसरा पंक्ति में बुद्ध राग नमस्तुते बुद्ध कामो नमो नमो बुद्ध प्रीति नमस्तुभ्यम बुद्ध मोद नमो नमो क्या है? जब हम बुद्ध धर्म की बात करते हैं, राग द्वेष मोह से मोह मुक्त होकर क्लेश से मुक्त होना चाहिए कहेगा, लेकिन यहाँ बुद्ध का राग द्वेष मोह और क्लेश को हम नमस्कार करने के लिए बात कर रहा है। ये क्या है? जब हम ये सब नमस्कार करके बुद्ध का ज्ञान राग द्वेष मोह और ये क्लेश को हम खुद के शरीर पर धारणा कर सकेगा, उस वक्त हमने बुद्ध ज्ञान का 84,000 धर्मस्कंध प्राप्त कर सकते हैं। ये 84,000 धर्मस्कंध प्राप्त करने के बाद हमने खुद के शरीर में वो संपूर्ण ज्ञान हासिल होकर दूसरों को मदद करने में हमें आगे बढ़ सकता है। इसीलिए जब हम बुद्ध राग का अध्यक्षना करेंगे, धारणा करेंगे, उसको नमस्कार करेंगे, उस वक्त हमारा स्वभाव शून्यता ज्ञान को हम पहचान सकेगा और धर्मकाय शरीर को हम व्याप्त करके दूसरों को हित और कल्याण में आगे बढ़ा सकता है। इसी से हम बुद्ध काम का जब हम अनुसरण करेंगे, नमस्कार करेंगे, इस समय भी हम ये त्रिलोक व्याप्त जो प्राणियों में दुख हो रहा है और रोग से व्याप्त है और नरक भोग कर रहा है, वे लोगों को भी हम सफलतापूर्वक ज्ञान देकर मुक्त कर सकता है। इसीलिए हम तीसरा में बुद्ध प्रीति नमस्तुभ्यम कहा है। जो हमारा शरीर पंच धातु से बना हुआ है, पंच धातु का मतलब आकाश धातु, पृथ्वी धातु, जल धातु, अग्नि धातु और वायु धातु। जब हमारा शरीर का अंत होगा, हम मृत्यु वरण करेंगे, उस वक्त ये पंच तत्व ही में विलीन होगा। ये ज्ञान को हमने खुद से बोध करके हमने क्या जानकारी लिया? हमारा जीवन अनित्य है। जो जन्म लेगा वो मरना पड़ेगा, जो उत्पत्ति होगा वो विनाश भी होगा। लेकिन एक बात सत्य है, वो नित्यता है। वो क्या है? हम जन्म होने के बाद मृत्यु वरण अवश्य करना चाहिए। जब ये मृत्यु साक्षात्कार होगा तब हमारा राग द्वेष मोह अंत होगा, क्लेश भी अंत होगा, हम दूसरों को हित और उद्धार के लिए आगे बढ़ेंगे। इसी कारण ये बुद्ध प्रीति, बुद्ध का माया मोह सब प्राणी, त्रिलोक के प्राणी के लिए राग द्वेष मोह से मुक्त होकर दूसरों को हम ज्ञान देने के लिए सफलता हासिल करना चाहिए। यही बुद्ध मोद नमस्तुते बुद्ध का मोह है। अर्थात बुद्ध का मोह क्या है? सब प्राणी को हित और उद्धार करके बुद्धत्व प्राप्त हेतु निर्वाण मार्ग में भेजना। इसीलिए ये सब ज्ञान को और ये सब ज्ञान देने वाला को नमस्कार कहा है। ज्ञान 84,000 धर्मस्कंध ज्ञान पञ्चतथगतज्ञान गाथा में है और वे ज्ञान देने वाला महामंजुश्री गुरु का ये सृजना किया हुआ भट्टारक मंजुघोष है आर्य महामंजुश्री नामसंगीति में। इसका मतलब वो ज्ञान बागीश्वर का ज्ञान है। इस सब ज्ञान को हम नमस्कार करके नमन करना चाहिए, आदर और कृतज्ञता व्यक्त करना चाहिए। और इसीलिए जब हम आगे बढ़ते हैं, बुद्ध स्मृति नमोस्तुभ्यम बुद्ध हास नमो नमो, बुद्ध वाच नमोस्तुभ्यम बुद्ध भाव नमो नमो। जब हम बुद्ध भाव को, बुद्ध ज्ञान को खुद के शरीर पर, खुद के चित्त पर हम समागमन करेंगे, उस वक्त हम सदा सर्वदा वो ज्ञान और ज्ञान देने वाला को कृतज्ञ होकर नमस्कार करके हम सदा सर्वदा दूसरों के हित और कल्याण में व्याप्त होंगे। वो हित और कल्याण ये पृथ्वी लोक में सीमित नहीं है। ये हित और कल्याण के ज्ञान हम आकाश ब्रह्मांड में और पाताल में नरक भोग रहा होगा हुआ प्राणी को भी हम मोक्ष करने के हेतु ये ज्ञान धारण करके हम प्रवाहित करेंगे। जब हम दुख से झेल रहा प्राणी को और रोग व्याधि से दुख झेल रहा प्राणी को दुख से मुक्त करने सकेंगे, मोह से मुक्त कर सकेंगे और पीड़ा से पीड़ा हरण कर सकेंगे, अभाव को हम आपूर्ति दे सकेंगे। इस समय वे प्राणी सब हर्षित होगा। जब वे प्राणी हर्षित हुआ हम देख पाएंगे, उस वक्त हमारा मन भी हर्षित होगा। इसीलिए ये बुद्ध स्मृति, बुद्ध हास, बुद्ध वाच, बुद्ध भाव सभी मैत्री, करुणा, मुदिता और अपेक्षित उपेक्षा का महासुख का ज्ञान है। जिस महासुख का ज्ञान हम खुद ने हासिल करके दूसरों को भी देकर इस सब प्राणी को बुद्ध ज्ञान से मुक्ति मार्ग अर्थात निर्वाण मार्ग तक पहुंचाने के लिए हम सक्षम होगा। इस वक्त वे लोग तो खुशी होगा होगा, खुशी लोगों को, दुख से मुक्त लोगों को, पीड़ा हरण हुआ लोगों को, अभाव से ग्रसित लोगों को ये सब परिपूर्ति होगा, दुख से मुक्त होगा। इस वक्त वे हंसेगा। वे लोगों का हंसी देखने के बाद हमारा मन हृदय भी हर्षित होगा। इसलिए ये संपूर्ण ज्ञान 84,000 धर्मस्कंध को जो विपस्सी तथागत बुद्ध के समय से आगे बढ़ रहा है, जिसको शाक्यमुनि बुद्ध ने पुनर्जागृत कर कर और ये नामसंगीति वज्रपाणि यक्ष के अध्यक्षता पर शाक्यमुनि बुद्ध ने धर्म देशना करके हमें जीवित रहने का और सुखमय जीवन व्यक्त करने का, चतुर्ब्रह्म विहार में आगे बढ़ने का ज्ञान दिया है। हमारा जीवन धन्य हो गया। ये हमारा जीवन धन्य होने के बाद हमने भी खुद का समर्पित करके दूसरों को हित और कल्याण में समर्पण करके कम से कम भी दूसरे लोगों जो दुख में चल रहा है, अभाव में चल रहा है, हमारा लेवल पर लाने के लिए, इक्वालिटी पोजीशन पर लाने के लिए हमने ये सेवा किया तो वे भी हर्षित होगा, हम भी हर्षित होगा, जिससे शत्रु भी हमारा मित्र में परिणत होगा। यही बात से मैं आगे बढ़कर अभी रत्न शोभा शाक्य ने भी ज्वाइन किया, ओम प्रकाश श्रेष्ठ ने भी ज्वाइन किया, जो अमी वज्राचार्य के बाद में ज्वाइन हुआ था। सब लोगों को इस कार्यक्रम में स्वागत कर रहा हूं और कार्यक्रम को यही अंत करने चाह रहा हूं। जो लोग ने YouTube channel राजेन्द्रमान बज्राचार्य सर्च करके 4000 से अधिक ऐसा ही धर्म देशना और वज्रयान थेरापी के उपचार को जानकारी देगा, वो सब लोग को कल्याण मित्र हेतु मैं नमन करके आज के कार्यक्रम से विदा हो रहा हूँ। कल मैं दिन के 1 बजे एक कार्यक्रम लेके आपके सामने आऊंगा। शाम मेरा एक कार्यक्रम है। भवतु सर्वमंगलम। Wishing all the best of you, my Dhamma friends and followers. Tomorrow this program will live broadcast at 1 p.m. daytime because I have to join evening program. Wishing all the best and happiness of you is my happiness. That is why, with wishing your happy life, भवतु सर्वमंगलम। आदरणीय कल्याण मित्रहरू, यो कार्यक्रम भोलि दिनको 1 बजे प्रसारण हुने जानकारी दिँदै यहाँहरूलाई भोलि 1 बजे हेरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यो सम्पूर्ण ज्ञानहरू मैले तपाईहरूलाई दिन पाएकोमा म ज्यादै हर्षित छु। तपाईहरूले पनि यो ज्ञान अरूलाई बाँडिदिनु, सेयर गरेर तपाईहरू पनि हर्षित हुनुहोस्। बुद्ध ज्ञान प्राप्त गर्नु भनेको हामी निर्वाण मार्गमा लाग्नु। आदरणीय कल्याण मित्रहरू, यहाँहरूको सुखमय जीवन र सुस्वास्थ्यताको कामना गर्दै बिदा हुन चाहन्छु। भवतु सर्वमंगलम। खः हनेबहःपिं कल्याण पासापिं, थ्व ज्याझ्वः कन्हय् जि बहनी छगू सामाजिक ज्या जि वनेमाःगु कारणं यानाः, अले छलपोल छिकपिन्त वज्रयान व वज्रयान थेरापी खँल्हाबल्हा ज्याझ्वः कन्हय् न्हिनय्‌सिया 1 ता इलय् जिं चाहिँ प्रत्यक्ष प्रसारण यायेगु जिं बचं बिसें छलपोलपिन्सं नं थ्व ज्याझ्वःयात मेपिन्त इनाबियाः छलपोलपिं खुसि जुयाबिज्याहुँ। छलपोलपिं खुसि जू खन धकाः धाःसा जि नं खुसि जुइ, जि नं लय्ताये। अय्‌जूगुलिं थ्व ज्याझ्वःपाखें छलपोलपिन्सं नं पुण्यफल प्राप्त यानाबिज्याहुँ धासें व पुण्यफलं छलपोलपिनिगु मनोकांक्षा न्ह्याबलें पूरा जुइमा, छलपोलपिनिगु पलाः सुथां लायेमा, अले नापं भिं उसाँय् न्ह्याबलें जुयाच्वनेमा धकाः धइगु आशिका व्यक्त यासें थौंयात बाय्, सुभाय्, भवतु सर्वमंगलम्।